राधे राधे। म हजुरमा आज उपस्थित भएको छु गृह वास्तुसँग सम्बन्धित छोटो जानकारी लिएर। पूर्ण रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ हजुरले हामीलाई 9841599545 यस नम्बरमा इमो, भाइबर, वाट्सएपमा पनि सम्पर्क गरेर कस्तो खालको माटोमा कस्तो घर बनाउने, कस्तो खालको फन्ट, कता फन्ट भएको जग्गामा कस्तो खालको घर बनाउने। अब तपाईँको घरको चाहिँ फन्ट, जग्गाको फन्ट भनेको दक्षिणतर्फ सडक छ, त्यसमा कस्तो घर बनाउने। अब दक्षिण त्यति राम्रो मूलद्वार मानिँदैन, तर सडक भएको कारणले मूलद्वार राख्नुपर्ने आवश्यक हुन्छ। त्यसलाई कसरी शान्त गर्ने, यस्ता विभिन्न विभिन्न बिग्रिएको वास्तु पनि शान्त गर्ने उपायको लागि हजुरले सम्झन सक्नुहुन्छ। वास्तु बिग्रियो भने घरमा धेरै नकारात्मकता ल्याउन सक्छ, जीवनमा अशान्ति र पारिवारिक कलह पनि बढ्न सक्छ, ऋण रोग चिन्ता पनि बढ्न सक्ने सम्भावना देखिन्छ। घर बनाउने जमिन छनौट गर्दा जमिनको स्लोप उत्तर र पूर्वतर्फ हुनुपर्दछ अथवा पश्चिम र दक्षिणतर्फ उच्च भएको स्थान, बहेको पानी भनेको उत्तर अथवा पूर्वतर्फ बग्ने भइदियो भने त्यस घडेरीलाई उच्च मानिन्छ। घरको शिलान्यास वा ढलान गर्दा वा घर छाउँदा खेरिनमा चाहिँ पञ्चक छल्नुपर्ने हुन्छ। पञ्चक भनेको धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती नक्षत्र छलेर घर छाउने, शिलान्यास गर्ने, ढलान गर्ने गर्नुपर्दछ। साथै रिक्ता तिथि, त्यसपछि पापबार मानिन्छ शनिबार, मङ्गलबार, आइतबार, यी बारहरू छल्नुपर्ने हुन्छ। र कुनै पनि तिथि नक्षत्र योगको अन्त्य नभएको दिन हुनुपर्दछ। र अब गृह प्रवेश, घर बनाइसकेपछि गृह प्रवेश गर्दा इष्टदेव, पितृ अथवा कुलदेवको चाहिँ स्मरण गरेर अथवा प्रार्थना गरेर गृह प्रवेश गर्नुपर्दछ। गृह प्रवेश गर्दा ब्राह्मण अथवा मान्यजनको आशीर्वाद लिएर गृह प्रवेश गर्नुपर्दछ। उदाउँदो सूर्यको किरण घरको सबै कोठामा पुग्ने गरी घर बनाउनुपर्छ। यदि सम्भव भएन भने घरमा पूजा स्थलमा उदाउँदो सूर्यको किरण पुग्न आवश्यक छ। मुख्य द्वारमा स्वस्तिक अथवा कुनै पनि आनन्दमय चित्र बनाउनु उपयुक्त मानिन्छ। घरको नजिक कुनै पनि ठुलो वृक्षको छाया घरको मूलद्वारमा छाया पर्नु त्यति शुभ मानिँदैन। र विभिन्न धेरै कुराहरू छन्, हजुरहरूले जिज्ञासा राख्दै जानुभयो भने हामीले त्यस अनुसारको भिडियो हाल्दै जानेछौँ। र हजुरको व्यक्तिगत जीवनको सम्पूर्ण बारेमा जानकारी प्राप्त गर्न वास्तु शान्त कसरी गर्न सकिन्छ, हजुरको घरमा वास्तु बिग्रेको कसरी थाहा हुन्छ, पितृदोष कसरी थाहा हुन्छ र कसरी शान्त गर्न सकिन्छ, कुलदोष यी आदि, जीवनमा ग्रहण दोष यी आदि इत्यादि सम्पूर्ण जान्नको लागि हजुरले सिन्धू ज्योतिष सेवा केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। यसमा इमो, भाइबर, वाट्सएप भएको कारणले विश्वको जुनसुकै कुनाबाट पनि हजुरको उपयुक्त समय अनुसार सम्पर्क गर्न हुन अनुरोध गर्दै बिदा चाहन्छु। हस्त, नमस्कार।